दर्शकवृन्द नमस्कार, साँझ पखायो नसोचेको खबर। दर्शकवृन्द, ओली पक्राउ विरुद्ध एमालेको प्रदर्शन, एकजनाको टाउको फुट्यो। ओली पक्राउको विरोधमा काठमाडौँ तनावग्रस्त, प्रहरी र प्रदर्शनकारीबीच झडप, 7 जना पक्राउ, एकजनाको टाउको नै फुट्यो। दर्शकवृन्द, एमाले कार्यकर्ता सिंहदरबार प्रवेश गर्न खोज्दा बबरमहलमा तनाव। ओली लेखकको पक्राउ अपरिपक्व निर्णय हो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। बालेन शाहले हिन्दू राज्य फर्काउने अभियानमा लाग्ने दुर्गा प्रसाईको आग्रह। दर्शकवृन्द, लेखकको गृहनगरमा एमाले र काङ्ग्रेसको संयुक्त प्रदर्शन, सरकारलाई महेश बस्नेतको कडा चेतावनी। दिनगन्ती सुरु भइसक्यो, भोलि अब प्रतिरोधात्मक आन्दोलन हुन्छ। दर्शकवृन्द, नेपालगञ्जमा एमाले कार्यकर्ताले गृहमन्त्री सुदन गुरुङको जलाए पुतला। अन्तर्राष्ट्रिय मिडियामा ओली पक्राउ प्रकरण के हो त, के भन्यो अन्तर्राष्ट्रिय मिडियाले, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, ओली लेखक पक्राउपछि नेविसङ्घले भन्यो शहीदको रगतमा प्रतिशोधको राजनीति अस्वीकार्यबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध शनिबार काठमाडौँ भएको विरोध प्रदर्शन तनावपूर्ण बनेको छ। प्रदर्शनका क्रममा प्रहरी एमाले कार्यकर्ताबीच विभिन्न स्थानमा झडप हुँदा 7 जना प्रदर्शनकारी पक्राउ परेका छन् भने एकजना घाइते भएका छन्। राजधानी बबरमहल, नयाँ बानेश्वर र माइतीघर क्षेत्रमा प्रदर्शनकारीहरू सडकमा उत्रिएपछि स्थिति केही समयका लागि तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीहरूले सडकमा टायर बालेर अवरोध सिर्जना गरेका थिए भने ओलीलाई निसरिया गर भन्दै चर्को नाराबाजी गरेका थिए। प्रदर्शन नियन्त्रण लिन प्रहरीले हस्तक्षेप गरेपछि केही स्थान झडप भएको हो। स्थिति नियन्त्रण बाहिर जान नदिन प्रहरीले एक राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। प्रहरी परिसर काठमाडौँले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराईका अनुसार बबरमहल क्षेत्रमा 7 जना एमाले कार्यकर्ता पक्राउ गरिएको छ। पक्राउ परेका सबैलाई हाल जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिएको छ र आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, झडपका क्रममा एकजना प्रदर्शनकारी घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको भए पनि उपचारपछि डिस्चार्ज गरिएको एसपी भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, ओली पक्राउको विरोधमा एमाले देशव्यापी आन्दोलन घोषणा गरेसँगै काठमाडौँ देशका विभिन्न स्थानहरूमा प्रदर्शनहरू भइरहेका छन्। शनिबारको प्रदर्शनले राजधानीको सुरक्षा अवस्था र ट्राफिक व्यवस्थापन समेत प्रभाव परेको देखिएको छ। दर्शकवृन्द, प्रहरीले स्थिति नियन्त्रण रहेको दावी गरे पनि एमाले आन्दोलन अझ सशक्त बनाउने चेतावनी दिएकाले आगामी दिनमा थप प्रदर्शन र तनाव बढ्ने सङ्केत देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनदेखि नै नेपालको राजनीतिक घटनाक्रमलाई चासोपूर्वक कभर गरिरहेका अन्तर्राष्ट्रिय मिडियाले शनिबार केपी शर्मा ओली पक्राउ घटनालाई पनि उच्च प्राथमिकताका साथ कभर गरेका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा 19 जनाको ज्यान गएको घटना जिम्मेवार रहेको आरोप प्रहरीले ओली र लेखकले पक्राउ गरेको छ। बालेन शाहको राजनीतिक उदयलाई पहिलेदेखि नै विशेष चासोको रूपमा लिएका अन्तर्राष्ट्रिय मिडियाले उनको यस प्रारम्भिक कदमलाई निहालिरहेका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीको शपथ ग्रहणको नयाँपनलाई समेत रुचिका साथ कभर गरेका अन्तर्राष्ट्रिय मिडियाले नवनिर्वाचित सरकारको यो कदमलाई दक्षिण एसियाको एउटै बिरलै देखिने राजनीतिक साहसका रूपमा व्याख्या गरेका छन्। दर्शकवृन्द, बीबीसीले नेपालको राजनीतिक घटनाक्रमलाई ऐतिहासिक न्यायको मोडका रूपमा चित्रण गर्दै विशेष रिपोर्ट प्रकाशित गरेको छ। Nepal's ex PM arrest over fake protest candidate शीर्षकको उक्त रिपोर्टमा बीबीसीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई गत वर्षको जेनजी आन्दोलनमा भएको निर्मम दमन रक्तपात जवाबदेहितासँग जोडेर प्रस्तुत गरेको छ। रिपोर्टको पृष्ठभूमिमा बीबीसीले सेप्टेम्बर 2025 को त्यो भीषण आन्दोलनलाई स्मरण गरेको छ, जहाँ 76 जना युवाहरूको ज्यान गएको थियो। सोही हिंसात्मक दमनका कारण ओली सरकारको पतन भएको र त्यसपछिको निर्वाचन बालेन शाह बालेनले झापा 5मा स्वयं ओलीलाई पराजित गर्दै हासिल गरेको ऐतिहासिक चुनावी जितलाई बीबीसीले युवा विद्रोहको सफलताका रूपमा व्याख्या गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरोधमा एमाले बाँकेमा प्रदर्शन गरेको छ। नेपालमा जनवर्गीय सङ्गठनले आयोजना गरेको विरोध कार्यक्रममा गृहमन्त्री सुदन गुरुङको पुतला जलाइएको छ। नेपालगञ्ज स्थित पाकिस्तान लामो मार्ग स्थित पार्टी कार्यालयबाट निस्केको विरोध र्याली बीबी चौकमा पुग्दा गृहमन्त्री गुरुङको पुतला जलाइएको थियो। उनीहरूले प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री गुरुङ विरुद्ध नाराबाजी गरेका थिए। दर्शकवृन्द, उनीहरूले सडकमा टायर समेत बालेका थिए। त्यसै क्रममा प्रहरी र एमाले कार्यकर्ताबीच केही बेर धकेलाधकेल पनि भएको छ। एमाले बाँकेले 19 गतेसम्म आन्दोलनका कार्यक्रम घोषणा गरेको छ।
दर्शकवृन्द, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध प्रदर्शन गर्दै कार्यकर्ताहरू सिंहदरबार प्रवेश गर्न खोज्दा बबरमहल क्षेत्र तनावग्रस्त बनेको छ। प्रहरीले उक्त क्षेत्रमा प्रदर्शनकारीमाथि लाठीचार्ज समेत गरेको छ। प्रदर्शनमा उत्रिएका एमाले कार्यकर्ता वर्तमान सरकार विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन शाह बालेन विरुद्ध नाराबाजी लगाएका छन्। प्रदर्शनका कारण सवारी साधनको आवागमन प्रभावित भएको छ भने तनावग्रस्त र अस्तव्यस्त बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले सचिव महेश बस्नेत प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले पूर्वाग्रह परिषद मूल्य अत्यन्तै महँगो गर्ने चेतावनी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई अविलम्ब रिहा गर्न माग गर्दै गलत निर्णयले दुई तिहाईको सरकारले शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु भइसकेको बताएका छन्। उनले भनेका छन् कि देशलाई गृह युद्धतर्फ धकेल्न खोजिएको, देशलाई पाकिस्तान, बङ्गलादेश वा युक्रेन कुन मोडलतर्फ लैजाँदैछ। हिजो सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी सम्पत्ति तोडफोड आगजनी गर्ने बालेन शाह र सुदन गुरुङद्वारा परिचालित अराजक समूहहरूलाई सरकारले दमन गर्यो भन्नेहरू अहिलेको शान्तिपूर्ण आन्दोलनमा किन दमन गर्दैछन्? तोडफोड भएका गाडीहरू क्षतिपूर्तिबारे छलफल गर्ने भन्दै दुई तिहाईको दमबन्द गर्ने चेतावनी दिएका छन्। उनले आन्दोलन प्रहरीसँग झडपपछि घाइतेहरूको उपचार गिरफ्तार गरिएकाहरूलाई अविलम्ब रिहा गर्न माग गरेका छन्। दर्शकवृन्द, यही अवस्था रहे भोलि 12 बजे पार्टीको देशभरका जिल्ला सदरमुकामहरू हुने आन्दोलन अझ सशक्त र प्रतिरोधात्मक बन्ने बताएका छन्। उनले आज गरिएको प्रहरी दमन विरुद्ध भोलि पनि माइतीघर मण्डल जनसङ्गठनको आन्दोलन निरन्तर रहने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय राष्ट्रिय धर्म संरक्षण नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक जस्ता व्यक्ति पक्राउ पर्नु ठूलो कुरा नभएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले व्यक्तिको पक्राउभन्दा पनि देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा मुख्य चुनौती बनेको जिकिर गरेका छन्। पुराना राजनीतिक दलहरूको अहङ्कारका कारण देश सङ्कटमा परेको भन्दै उनले उनीहरूको घमण्डलाई रावणले अहङ्कारसँग तुलना गरेको जसले गर्दा लङ्का जलेको थियो। प्रसाईले पछिल्ला दिनमा भएका विभिन्न घटनाहरू निष्पक्ष छानबिन हुनुपर्ने, ती घटना मुख्य योजनाकारहरूलाई कानुनको दायरामा ल्याउनुपर्ने माग गरेका छन् भने बालेन शाहले हिन्दू राज्य फर्काउने अभियानमा लाग्न दुर्गा प्रसाईको आग्रह पनि रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने गरेको निर्णय अपरिपक्व निर्णय भएको टिप्पणी गरेकी छिन्। उनले प्रेस विज्ञप्ति जारी गर्दै यो पक्राउले अस्थिरताको जोखिम बढाउन सक्ने बताएकी छिन्। कार्की आयोगको प्रतिवेदन स्वयं पूर्ण नभएको कुरा अध्ययनहरूले देखाएको छ। ओली र लेखक पक्राउ गरिनु अत्यन्तै संवेदनशील र दूरगामी प्रभाव पर्ने विषय भएको उनको भनाइरहेको छ। दर्शकवृन्द, विज्ञप्तिमा भनिएको छ, यस प्रकारको अपरिपक्व निर्णय वर्तमान संविधान, प्रचलित कानुन तथा स्थापित लोकतन्त्र अभ्यासहरूसँग मेल नखाने देखिन्छ। कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा विधिसम्मत प्रक्रिया प्राप्त अध्ययन तथा संस्थागत परामर्श आवश्यक हुन्छ। हतारमा गरिएको निर्णयले विधिको शासनप्रति जनविश्वास कमजोर बनाउन सक्ने र मुलुकमा पुनः द्वन्द्व तथा अस्थिरताको जोखिम बढाउन सक्ने उनको भनाइरहेको छ।